आज म 2025 मा कन्या राशिको राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। कन्या राशि हुने जति पनि दर्शकवृन्द हुनुहुन्छ, हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहोला आफ्नो राशि र कन्या राशि हुनुभएका व्यक्तिहरूलाई यो 25 कस्तो छ त? 24 मा त जे जस्तो भयो, अब 25 कस्तो रहन्छ? 25 भर्खरै मात्र लागेको छ, महिना दिन बित्न आँट्यो, तर 25 कस्तो रहन्छ भन्ने विषयमा जानकारी लिनका लागि म जानकारी दिनका निमित्त उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला आफ्नो साथीभाइहरू समक्ष भन्दै आउनु सब ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु। हजुरहरू यो भिडियो यति बेलासम्म हेरेर हजुरलाई हाम्रो च्यानलमा रहेर हामीलाई साथ दिइरहनु भएको छ र सदैव यसै गरी साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशाका साथमा आज पनि उपस्थित भएको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहन्छ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्छु आजको यो विषयवस्तु कि कन्या राशि हुनुभएका व्यक्तिहरूलाई कस्तो छ त 2025 भन्दाखेरि कन्या राशि हुनुभएका व्यक्तिहरूलाई 2024 को अपेक्षामा यो साल राम्रो फल प्राप्त हुने देखिएको छ। किन त भनेदेखि अघिल्लो सालमा जुन हजुर शनिको गोचर अवस्था अनुसार केही मात्रामा कमजोर प्राप्त गर्नुभएको थियो भने अबको यो समय शनिकै गोचर अनुसार हजुरले राम्रो फललाई प्राप्त गर्दै हुनुहुन्छ, परिणाम राम्रो प्राप्त हुने देखिएको छ। अनि त्यसै गरी हजुरलाई मार्च महिना यानि कि फाल्गुन 17 सम्मको समय हजुरलाई अत्यन्तै राम्रो बन्ने देखिएको छ। किनभने शनिको गोचर हजुरलाई राम्रो फल दिइरहेका हुन्छन्। त्यस पछाडि शनिको गोचर अनुसार केही मात्रामा अवस्था कमजोर देखिएको छ, त्यसैले थोरै सावधान रहनुपर्छ फाल्गुन 17 यानि कि मार्च महिनाबाट। र त्यसै गरी बृहस्पतिको गोचर अनुसार हजुरलाई मई महिना यानि कि जेठ लगभग 17 को आसपास त्यो समयको सम्म परिणाम राम्रै रहन्छ, हैन। हजुरले जुन शनिको गोचर अनुसार केही कमजोर फल प्राप्त गर्दै हुनुहुन्छ भने बृहस्पति अनुसार पनि हजुरले सामान्यतया फल प्राप्त त गर्नुहुन्छ, तर पनि अवस्था अलिकति शारीरिक रूपमा केही कमजोर रहने देखिएको छ। स्वास्थ्यमा अलिकति विचार गर्नुपर्ने समय रहन्छ। त्यस पछाडिको अगाडिको समय सामान्य नै देखिएको छ देखिन चाहिँ। त्यसै गरी यानि कि मई महिना यानि कि जेठ 17 पछिको, हैन, त्यस पछाडि जुन प्रथम भावमा र सप्तम भावमा राहु र केतुको गोचर चलिरहेको छ, राहु र केतुको अवस्था चलिरहेको छ, त्यो अवस्था समाप्त हुँदैछ। जब राहु र केतुको गोचर हजुरको कुण्डलीमा लग्न र प्रथम भावबाट समाप्त भएर द्वितीयतिर जान्छ, त्यस पछाडि हजुरको कुण्डलीमा हजुरको दिन भने राम्रो चल्ने देखिएको छ। किन त भने हजुरले व्यापार व्यवसायबाट सफलता प्राप्त गर्नुहुन्छ, हैन। जति पनि बाधा अर्चनहरू रहेका छन्, जति पनि हजुरको कार्यहरूमा व्यवधान भइरहेको छ, कार्यहरू अपुरो भइरहेको छ भने त्यसबाट सुख समय आउने देखिएको छ। त्यसैले गर्दा यो समय हजुरले सावधानपूर्ण भएर त्यहाँबाट कार्यहरू गर्नुपर्ने हुन्छ। र हजुरलाई दाम्पत्य जीवनका जति पनि अगाडिका समयसम्म क्लेश भाव, मतभेद आदि इत्यादिको समय चलिरहेको छ, त्यस पछाडिको समय शुभ हुने देखिएको छ। किनभने जुन राहु केतुको प्रभाव सकिन्छ, सकिएसँगै सम्बन्ध सुमधुर रहन्छ, प्रेम भाव राम्रो रहन्छ, दाम्पत्य जीवनको सम्बन्ध पनि अझ सुमधुर रहने देखिएको छ। सन्तानको योग बनिरहेको छ। यदि सन्तानको निमित्त हजुरहरू प्रयत्नमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ भने सन्तानको योग पनि बन्ने देखिएको छ। तर अलिकति केही स्वास्थ्यमा भने सावधान रहनुपर्ने देखिएको छ। केही मात्रामा धन खर्च हुने पनि योग त बन्ने नै छ, किनभने द्वितीय स्थानमा राहु केतुको दृष्टि अनुसार हजुरलाई केही प्रभाव कमजोर रहने देखिएको छ। कतै पैतृकमा केही बाधा अर्चन पनि आउने सम्भावना पनि देखिएको छ। अलिकति सावधान रहनुहोला र बोलीको क्षेत्रलाई पनि निकै कन्ट्रोल गर्नुपर्छ।
बोलीको क्षेत्रबाट मान्छेहरू रुष्ट हुने, रिसाउने, सही बोल्दा पनि हरूले गलत बुझ्ने योग भएकाले गर्दाखेरि थोरै बोल्ने, धेरै नबोल्ने हजुरले प्रयत्न गर्नुपर्दछ। त्यसैगरी 2025 को राशिफल अनुसार व्यावसायिक क्षेत्र हजुरको राम्रो बन्ने देखिएको छ। शिक्षाको क्षेत्रबाट हजुरले राम्रो फल प्राप्त गर्ने देखिएको छ। विद्यार्थीहरूको निमित्त पनि जुन लगनशीलता छ त्यो लगनशीलता हजुरले सफलतामा परिणत गर्नुहुन्छ। जुन कार्यको निमित्त जुन अवस्थामा हजुर रहनु भएको छ विद्या क्षेत्रमा त्योभन्दा अझ राम्रो हुने योग देखिएको छ। अलिकति मेहनत आफूले बढाउनुपर्छ। साथै 2025 को परिणाम हजुरहरूलाई राम्रै प्रकारको रहन्छ। जति पनि विद्यार्थीजनहरू हुनुहुन्छ हजुरहरूले चाहिँ जेठ महिना पश्चात अलिकति मेहनत गर्नुभयो, अलिकति लगनशीलतालाई ध्यान दिनुभयो भने हजुरहरूले निकै राम्रो फल प्राप्त गर्ने देखिएको छ। कार्यहरू बन्ने योग आदि इत्यादिका क्षेत्रहरू पनि देखिएको छ। त्यसैले गर्दाखेरि हजुरहरूलाई राम्रै नै फल प्राप्त हुनेछ। त्यसैले हजुरहरूले जति पनि यी कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले के गर्नु त भन्दाखेरि सधैँभरि भगवान सम्भव भएसम्म भगवान विष्णुको पूजा गरेर निधारमा केसरको चन्दन, त्यो रोली मोली पाउँछ अथवा अष्टगन्ध जेको भए पनि हजुरहरूले निधारमा प्रत्येक दिन बिहान आफ्नो सन्ध्याकर्मबाट स्नान आदि सके पश्चात हजुरले नुहाइधुवाइ गरेर अथवा जुनै कर्मबाट पनि निस्किसकेपछि हजुरले निधारमा चन्दन लगाएर हिँड्नुहोला। भगवान विष्णुको स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि धेरैभन्दा धेरै राम्रो फल प्राप्त हुन्छ भनेर यो 2025 को राशिफल अनुसार हजुरहरूलाई प्रस्तुत गरेँ। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला, घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला, साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला भन्दै अहिलेको लागि यो व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।